त्रिभुवन विश्वविद्यालय सहित सातवटा विश्वविद्यालयमा उपकुलपतिको पद खाली भएको डेढ महिना नाघिसकेको छ। तर सत्तारूढ दलभित्रै भागबण्डा नमिलेकाले नियुक्तिमा ढिलाइ भएको छ। त्यसको असर विश्वविद्यालयको प्राज्ञिक र प्रशासनिक काममा परिरहेको छ।
त्रिभुवन, नेपाल संस्कृत, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम, सुदूरपश्चिम र कृषि तथा वन विज्ञान विश्वविद्यालयमा उपकुलपति पद भदौ पहिलो सातादेखि खाली छ। शिक्षामन्त्री संयोजक रहने समितिले गर्ने सिफारिसका आधारमा प्रधानमन्त्रीले उपकुलपति नियुक्ति गर्ने व्यवस्था भए पनि त्रिभुवन बाहेकका विश्वविद्यालयमा उपकुलपति नियुक्तिको सिफारिस नै भएको छैन। खास गरी सत्तारूढ नेकपाभित्र भागबण्डा नमिलेकाले सिफारिसमै ढिलाइ भएको हो।
बलियो सरकार छ, योले चाहिँ अब एउटा लेगासी, एउटा सिर्जना गर्नुपर्छ, लेगासी एउटा छाडेर जानुपर्छ। त्यो लेगासी के हो भने चाहिँ अब उपरान्त विश्वविद्यालयमा कुनै राजनीतिकरण हुँदैन, राजनीतिको आधारमा विश्वविद्यालयको नेतृत्व चयन हुँदैन। अबदेखि राजनीतिक पार्टीहरूले पनि विश्वविद्यालयको मामलामा हस्तक्षेप गर्दैन भन्ने खालको एउटा मेसेज दिनुपर्छ जस्तो लाग्छ मलाई। अब त्यो दिनलाई त्यो गाह्रो भएको हुनाले हो कि
नेकपाभित्र पूर्व माओवादी र पूर्व एमाले दुवैले आफू निकटलाई उपकुलपति बनाउन खोजेका छन्। सातवटै विश्वविद्यालयमा उपकुलपतिका उम्मेदवार सिफारिस गर्न गठित सातवटा अलग समितिका संयोजक शिक्षामन्त्री गिरिराजमणि पोखरेल पूर्व माओवादीका हुन्। समितिले त्रिभुवन विश्वविद्यालयको 19औं उपकुलपति नियुक्तिका लागि भने 3 जनाको नाम सिफारिस गरिसकेको छ। समितिले भगवान कोइराला, धर्मकान्त बास्कोटा र चन्द्रमणि पौडेलको नाम सिफारिस गरेको साता नाघिसके पनि प्रधानमन्त्रीले निर्णय गरेका छैनन्। समितिले प्रधानमन्त्रीको चाहना अनुसार कोइरालाको नाम सिफारिस गरेको हो भने बास्कोटा पूर्व एमाले र पौडेल पूर्व माओवादी पक्षधर हुन्। नियुक्तिमा भएको ढिलाइले सातवटै विश्वविद्यालयको प्राज्ञिक र प्रशासनिक काममा असर परेको छ।
नयाँ नयाँ विश्वविद्यालयहरू प्रपोजल आइरहेछ, उहाँहरूको र त्यो नयाँ विश्वविद्यालयको सम्बन्ध के हुन्छ, कसरी बसिन्छ, उहाँहरूको कति कुराहरू चाहिँ मेरो विचारमा छलफल गरेर निर्णय गर्नुपर्ने हुन्छ। यस्तो बखतमा नेतृत्वविहीन हुँदाखेरि चाहिँ विश्वविद्यालय चाहिँ एउटा भन्नुहोस् न कुनै गति लिँदैन, चुपचाप बसेको जसो हुन्छ। त्यो नयाँ काम गर्नलाई त नयाँ नेतृत्व नै चाहियो तपाईँको। त्यसै कारण यो चाहिँ वास्तवमा यसले चाहिँ धेरै कमजोरी देखाउँछ हाम्रो व्यवस्थाको।
विश्वविद्यालयमा उपकुलपति मात्र होइन, रेक्टर, रजिस्ट्रार, डिन र विभागीय प्रमुख तथा क्याम्पस प्रमुख समेत राजनीतिक भागबण्डाका आधारमा नियुक्त गर्ने गरेको विगत छ, जसका कारण उच्च शिक्षाको स्तर वर्षेनी ओह्रालो लागिरहेको छ। यो अवस्थामा हाम्रा होइन राम्रा व्यक्तिलाई जति सक्दो चाँडो नेतृत्व दिनु विश्वविद्यालयको हितमा देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।